नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। ताप्लेजुङ दुर्घटनामा निधन भएका सातैजनाको शव शिक्षण अस्पतालमा परीक्षणमा ढिलाइ हुँदा भोलि मात्रै श्रद्धाञ्जली सभा।
मन्त्री अधिकारीको अन्त्येष्टि गृह जिल्ला कास्कीमा गरिने, पोखरा स्थित प्रदर्शनी केन्द्रमा अन्तिम श्रद्धाञ्जली।
अविचलित भएर काम गऱ्यौँ भने उहाँको सपना पुरा हुन्छ।
एक दशक बितिसक्दा पनि उदयपुरको सिवाई पुल निर्माण भएन। निर्माण कम्पनीको लापरवाहीका कारण सर्वसाधारणलाई शास्ति।
पश्चिमी वायुको प्रभावका कारण देशैभर वर्षा, काठमाडौँ उपत्यकामा एक दशकपछि हिमपात।
ट्रम्प किम बीचको दोस्रो शिखर वार्तामा सहमति हुन सकेन। भविष्यका लागि आधार तय भएको व्हाइट हाउसको भनाई।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोली स्वदेश फिर्ता, स्वागतको लागि कुनै पनि पदाधिकारी विमानस्थल नपुग्दा टोली निराश।
र नेपाली सेना आहारारा गोल्ड कपको फाइनलमा क्यामरुनको दाउफिन्स क्लब 1-0ले पराजित। नयन, पर्यटन मन्त्री रविन्द्र अधिकारीको उनकै गृह जिल्लामा अन्त्येष्टि गरिनु भएको छ।
र अहिले त्रिवी शिक्षण अस्पतालमा सब जुन पोस्टमार्टमको कार्य जारी रहेको छ र जुन आज टुँडिखेलमा गर्ने भनिएको श्रद्धाञ्जली सभा स्थगित गरिएको छ, यसको लागि भोलिको लागि तय गरिएको छ।
अवश्य पनि, अवश्य पनि।
अबको क्रममा अधिकारी अन्त्येष्टि सम्बन्धी प्रसङ्ग। हेलिकप्टर दुर्घटनामा परी निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको अन्त्येष्टि गृह जिल्ला कास्कीमा हुने भएको छ। कास्की क्षेत्र नम्बर 2बाट सङ्घीय संसदका लागि निर्वाचित अधिकारीको शव शुक्रबार अन्तिम श्रद्धाञ्जलीका लागि पोखरा प्रदर्शनी केन्द्रमा राखिने भएको हो। अधिकारीको अन्त्येष्टिका लागि आवश्यक व्यवस्था मिलाइएको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए।
हामी सबैले जो जसले राजकीय मामिलामा हामी भाग लिइरहेछौँ, राजकीय जिम्मेवारी पाइरहेछौँ, सबैले मुलुकको समृद्धिको लागि काम गऱ्यौँ भने, इमान्दारीपूर्वक काम गऱ्यौँ भने, अविचलित भएर काम गऱ्यौँ भने उहाँको सपना पुरा हुन्छ।
अन्तिम श्रद्धाञ्जलीपछि अधिकारीको शव महेन्द्र पुल, रानीपौवा हस्पिटल चोक हुँदै अन्तिम संस्कारका लागि रामघाट पुर्याइनेछ। रामघाटमै उनको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिनेछ। यसैबीच गण्डकी प्रदेश सरकारले 19 गते प्रदेश अन्तर्गतका सबै जिल्लामा शोकसभा गर्ने निर्णय गरेको छ। यसैबीच हामीले कास्कीका सर्वसाधारणलाई स्वर्गीय मन्त्री रविन्द्र अधिकारीलाई कसरी स्मरण गर्नुहुन्छ भनेर सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
अब हाम्रो योगदानलाई बढाएर मात्रै पूर्ण हुन सक्छ। केही समय हामीले यो क्षतिको अनुभूति गरिरहनु पर्ने स्थिति रहन्छ।
उहाँकै प्रेरणाको कारण हामी राजनीतिमा लागिरहेका छौँ र उहाँले देखाएका बाटाहरूमा हामीलाई हिँड्नुपर्ने हामीले महसुस गरेका छौँ।
के भयो भन्नुहुन्छ भने यो घटना सुन्दा नेपालमा सतीले श्राप दिएको देश हो भनेर भन्ने एउटा उखान चरितार्थ भएको हो कि?
विकासको मोडलहरूलाई हामीले तयार गरेर जानुपर्छ भनेर एउटा विचारलाई समेत विकासको चाहिँ ढाकेर गराउन सक्ने चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो।
सारा गण्डकी प्रदेश, सारा जनता, सारा युवा जनता, युवा विद्यार्थीहरू दुखित छ।
एउटा जुझारु युवा नेताको रूपमा मैले उहाँलाई लिएको थिएँ।
बुधबार ताप्लेजुङमा भएको एयर डायनास्टीको हेलिकप्टर दुर्घटनामा परी मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको छ। ताप्लेजुङको तारेभिरमा हेलिकप्टर दुर्घटनामा परेर मृत्यु भएपछि उनका शुभचिन्तकहरूले सामाजिक सञ्जालमा दुःख भावसहित श्रद्धाञ्जली दिइरहेका छन्।
आम नेपालीले आशा गर्ने युवा राजनीतिज्ञका रूपमा उदाएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको बुधबार हेलिकप्टर दुर्घटनामा निधन भएको छ। बुधबार ताप्लेजुङमा भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परी मन्त्री अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। घटना लगत्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा मन्त्री अधिकारीका शुभचिन्तक, समर्थक मात्र होइन, उनीसँग फरक विचार राख्नेहरूले समेत दुःख भाव प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गरेका छन्। मन्त्री अधिकारीको निधनमा लोकप्रिय युवा नेता गुमाएकोमा स्तब्ध बनेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी, परराष्ट्र मन्त्री प्रदीप गेवाली मात्र होइन, उनीसँग फरक विचार राख्ने बाबुराम भट्टराई, नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा, कंग्रेस नेता गगन थापा, विवेकशील पार्टीका रविन्द्र मिश्र लगायत नेता तथा कार्यकर्ताहरूले श्रद्धाञ्जली प्रकट गरेका छन्। राजनीतिमा आम मान्छेको वितृष्णा बढिरहेका बेलामा आम नेपालीले आशा गरेका मन्त्री अधिकारीको निधनमा उनका उत्कृष्ट कामलाई सम्झँदै फोटो पोस्ट गरेर श्रद्धाञ्जली व्यक्त गरेका छन्। मन्त्री अधिकारी सहित पर्यटन व्यवसायी आङछिरिङ शेर्पा सहित 7 जनाको एउटै हेलिकप्टर दुर्घटनामा निधन हुँदा सिंगो मुलुक शोकमा डुबेको छ। त्यसमाथि मुलुकका लागि भरोसाको केन्द्र बन्ने सम्भावना देखेको नेताको निधनमा श्रद्धाञ्जलीको शब्दले सामाजिक सञ्जाल भरिएको छ।
यसैबीच ताप्लेजुङको दुर्घटनामा निधन भएका मन्त्री अधिकारी सहित सातैजनाको शव यतिखेर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पोस्टमार्टम कार्य जारी छ। चिकित्सकहरूका अनुसार शव परीक्षणको काम सम्पन्न गर्न अझै केही समय लाग्ने बताइएको छ। यसबारेमा हामी थप जानकारी लिन्छौँ। हाम्रा संवाददाता जीवन लिम्बू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। जीवन, शव परीक्षणको काम अहिले कहाँ पुग्यो, कति समय लाग्छ भनेर चिकित्सकहरूले भनिरहेका छन्?
नयन, पक्कै पनि हामी यतिखेर त्रिवी शिक्षण अस्पतालको यो पोस्टमार्टम कक्ष बाहिरपट्टि छौँ र निकै नै धेरै समय लागेको छ यो पोस्टमार्टम गर्नका लागि। ताप्लेजुङबाट जुन दुर्घटना स्थलबाट सुकेटार विमानस्थल ल्यायो, त्यस पछाडि शवहरूलाई काठमाडौँ ल्याउनका लागि मौसम खराबीका कारण पनि ढिलाइ भएको थियो बिहान, र त्यस पछाडि फेरि त्यहाँबाट विमानस्थलबाट यो त्रिवी शिक्षण अस्पतालको पोस्टमार्टम कक्षमा 2 बजे भित्र ल्याइएको थियो ती शवहरू। हिजो मात्रै भएको दुर्घटनामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्रीसहित अन्य 6 जनाले एकै ठाउँ ज्यान गुमाउनु भएको थियो। उहाँहरूको जुन प्रकारको यहाँनिर शव परीक्षण भइरहेको छ, यहाँका चिकित्सकहरूका अनुसार, यहाँ पोस्टमार्टममा संलग्न चिकित्सकहरूका अनुसार चाहिँ अझै पनि यो पोस्टमार्टम जारी रहेको छ, अझै पनि 3 घन्टासम्म लाग्ने हामीलाई जानकारी दिनुभएको छ। र जति पनि शवहरू परीक्षण भइरहेका छन्, आज 3 घन्टाभित्रमा शव परीक्षण सकेर र आजै शनाखतको प्रक्रिया पनि अगाडि बढाइने अस्पताल प्रशासनले हामीलाई जानकारी दिएको छ। नयन,
जीवन, जस्तो दिउँसो जति बेला शवहरू त्रिवी शिक्षण अस्पतालमा पुर्याइएको थियो त्यति बेला शुभचिन्तकदेखि लिएर आम सञ्चारकर्मीको पनि निकै बाक्लो उपस्थिति थियो र आजै नै टोडीखेलमा पनि जुन श्रद्धाञ्जली सभा राखिएको थियो त्यो पनि पोस्टमार्टमको समयको कारणले गर्दाखेरि केही लम्बिएको कारणले स्थगित भएको थियो। अहिले शुभचिन्तक, आम सर्वसाधारण पार्टीका नेता कार्यकर्ताहरूको त्रिवी शिक्षण अस्पतालमा उपस्थिति के छ, उनीहरू के बताइराखेका छन्, कसरी स्मरण गरिराखेका छन् मन्त्री अधिकारी र अन्य व्यक्तित्वहरूलाई?
यतिखेर भने मृतकका आफन्तजनहरू आफ्नै आफ्नै ठाउँमा लागिसक्नु भएको छ, सायद कतै हुनुहुन्छ पनि होला, त्यो हामीले यहाँनिर देख्न सकिरहेका छैनौँ। र आजै उहाँको मन्त्री रविन्द्र अधिकारीको अन्तिम श्रद्धाञ्जलीको लागि टुडीखेलमा कार्यक्रमको आयोजना गरिएको थियो, तर पोस्टमार्टम ढिलो भएका कारणले त्यो अन्तिम श्रद्धाञ्जली भोलि 8 बजेदेखि 11 बजेसम्मका लागि सारिने जानकारी हामीले पाएका छौँ, सारिएको छ। र भोलि 8 बजेदेखि 11 बजेसम्म अन्तिम श्रद्धाञ्जलीका लागि मन्त्री अधिकारीसहित अन्य 6 जना मृतकहरूको शवलाई टुडीखेलमा अन्तिम श्रद्धाञ्जली अर्पण गरिनेछ।
जीवन, जस्तो यो निकै लामो समयदेखि पोस्टमार्टमको कार्य जारी भइरहँदाखेरि चिकित्सकहरूले पोस्टमार्टमको बारेमा जुन रिपोर्टहरू केही सार्वजनिक गरेका छन् यो घटनाको बारेमा?
अहिलेसम्म त्यस्तो आधिकारिक रिपोर्टहरू उहाँले सार्वजनिक गर्नुभएको छैन। विशेष गरेर शव परीक्षणको समयमा जुन प्रकृतिको शवहरू, नर्मल प्रकृतिको शवहरूलाई छिटो सकिन्छ, जुन पोस्टमार्टम गर्न छिटो समय लाग्छ भने यो एउटा दुर्घटनाको त्यो पनि शवलाई एउटा नचिनिने अवस्थाको शव भएको कारणले पनि यो पोस्टमार्टम गर्नका लागि एउटा शव पोस्टमार्टम गर्नका लागि कम्तीमा पनि 2 घन्टा लाग्ने चिकित्सकहरूको सल्लाह रहेको छ। नयन।
हस्, धन्यवाद जीवन जानकारीको लागि। उहाँ हाम्रा संवाददाता जीवन लिम्बू त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा यतिखेर सातैजना मन्त्री रविन्द्र अधिकारी सहित अन्य 6 जनाको शव पोस्टमार्टमको कार्य जारी रहेको छ। यसै विषयमा हामीलाई प्रत्यक्ष जानकारी दिनुहुँदै अब बाँकी खबर। हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका पर्यटन मन्त्री रविन्द्र अधिकारीको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि शुक्रबार बिहान मात्र टुँडीखेलमा राखिने भएको छ। पोस्टमार्टममा समय लाग्ने भएपछि आज दिउँसो 3 बजेका लागि तय गरिएको श्रद्धाञ्जली कार्यक्रम भोलि बिहानका लागि सारिएको हो।
बुधबार ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, अग्रज पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा, त्यसैगरी नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ, प्रधानमन्त्रीका स्वकीय सचिव युवराज दाहाल लगायत सातैजनाको दुर्घटनामा मृत्यु भएको थियो। त्यसको 24 घण्टापछि नेपाली सेनाको हेलिकप्टरबाट सातैजनाको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याइएको थियो र शवलाई पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। करिब 10 बजेको समयमा बसेको नेकपाको बैठकले दिउँसो 3 बजेको समयमा टुँडीखेलमा राखेर अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम तय गरेको थियो। सोही अनुसार नेकपाका नेताहरू, पूर्व मन्त्रीहरू, साथै विभिन्न दलका नेताहरू, सर्वसाधारणहरू, समाजका अग्रज व्यक्तिहरू श्रद्धाञ्जली दिनको लागि टुँडीखेल आइपुग्नु भएको थियो र अन्तिम समयमा नेकपाले पोस्टमार्टमको लागि लामो समय लाग्ने भन्दै श्रद्धाञ्जली सभा स्थगित गरेको छ र सर्वसाधारण र श्रद्धाञ्जली दिनका लागि यहाँ उपस्थित भएका व्यक्तिहरू निराश भएर फर्कनु भएको छ।
पार्टीले पहिल्यै राम्रोसँग पहिला त्यो प्राविधिक पक्षहरू, यो पोस्टमार्टमका कुराहरूदेखि लिएर सबै पहिला डिक्लेयर गरेपछि जारी गर्नु पर्थ्यो।
धेरैजना फर्किनु पर्यो, धेरै ठाउँबाट आउनुभयो, धेरै बिहानैदेखिबाट हिँड्नु भएको छ कतिपय साथीहरू त। त्यो चाहिँ खबर अलि बेलैमा भइदिएको भएदेखि जनताले दुःख पाउने थिएनन्।
अब जानकारी अनुसार अब हुन पाएन भने अब त्यसमा अब टेक्निकल डिफिकल्टिज अब आएको छ भने कहिलेकाहीँ आउन नि सक्छ होइन। अब त्यसलाई म चाहिँ कन्सिडर गर्नेमा छु।
पोस्टमार्टमको लागि लाग्ने प्राविधिक समय नै नबुझिकन नेकपाले गरेको निर्णय स्थगित भएपछि नेकपाकै नेताहरूले पार्टी नेतृत्वले प्राविधिक समस्या नबुझिकन निर्णय गर्दा यो समस्या सिर्जना भएको प्रतिक्रिया दिएका छन्।
प्राविधिक रूपमा सामान्यतया पोस्टमार्टम गर्न सकिन्छ भन्ने नै थियो, तर यो फर्मेटिङ हुन्छ यो आइकाको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको। त्यसको अब हामीले निर्णय गर्ने बेलामा त्यो निर्णय सचिवालयले गर्यो। सचिवालयका सबै अब नेताहरू यसबारेमा इन्फर्मेटिभ नहुन सक्नुहुन्छ।
श्रद्धाञ्जली कार्यक्रमको लागि विभिन्न व्यक्तिहरू विभिन्न ठाउँबाट टुँडीखेलमा भेला हुनुभएको थियो र श्रद्धाञ्जलीका लागि तोकिएको समय सकिएको आधा घन्टापछि श्रद्धाञ्जली कार्यक्रम नहुने कुरा नेकपाले जानकारी दियो, जसले गर्दा विभिन्न क्षेत्रबाट यहाँ आउनुभएका व्यक्तिहरूको समय त बर्बाद भएको छ नै, साथै उहाँहरूले पार्टी नेतृत्वले प्राविधिक समस्या नबुझिकन गरेको निर्णयप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभएको छ। एबी न्युज खबरका लागि क्यामेरामा सचिन श्रेष्ठका साथमा विष्णु बसौला, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
ताप्लेजुङ दुर्घटनामा निधन भएका सातैजनाको शव शिक्षण अस्पतालमा परीक्षणमा ढिलाइ हुँदा भोलि मात्रै श्रद्धाञ्जली सभा।
मन्त्री अधिकारीको अन्त्येष्टि गृह जिल्ला कास्कीमा गरिने पोखरा स्थित प्रदर्शनी केन्द्रमा अन्तिम श्रद्धाञ्जली।
अविचलित भएर काम गऱ्यौँ भने उहाँको सपना पुरा हुन्छ।
एक दशक बितिसक्दा पनि उदयपुरको सिवाई पुल निर्माण भएन। निर्माण कम्पनीको लापरवाहीका कारण सर्वसाधारणलाई शास्ति।
पश्चिमी वायुको प्रभावका कारण देशभर वर्षा, काठमाडौँ उपत्यकामा एक दशकपछि हिमपात।
ट्रम्प किम बीचको दोस्रो शिखर वार्तामा सहमति हुन सकेन, भविष्यका लागि आधार तय भएको व्हाइट हाउसको भनाई।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोली स्वदेश फिर्ता, स्वागतको लागि कुनै पनि पदाधिकारी विमानस्थल नपुग्दा टोली निराश।
र नेपाली सेना आहारारा गोल्ड कपको फाइनलमा क्यामरुनको दाउफिन्स क्लब 1-0ले पराजित।
मदन, पछिल्लो समय मौसम प्रतिकूल भइरहेको छ र काठमाडौँमा समेत हिउँ पर्न थालेको छ। यसले गर्दाखेरि उपत्यकावासी खुसी भएका छन् भने यसले कतिपय अवस्थामा जनजीवन प्रभावित पार्यो।
अवश्य पनि अब यसै सम्बन्धी खबर विस्तृतमा। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा बिहिबार वर्षा र हिमपात भएको छ। यसअघि उपत्यकाको उच्च पहाडी भेगमा हिमपात भए पनि काठमाडौँ उपत्यका र वरपर भने झन्डै एक दशकपछि हिमपात भएको छ।
बिहिबार बिहान काठमाडौँ उपत्यका वरपरका डाँडा हिउँले ढाकिएका छन्। काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेमा बिहानै हिमपात भएको हो। भक्तपुरको सूर्यविनायक, दुवाकोट, बालकोट, सागा, नगरकोट, चागुनारायण, सुडाल, ताथली, चित्तपोल, नखेल, सिपाडोल, नलिनचोक, गुन्डु, रानीकोट, घ्याम्पे डाँडा लगायतका क्षेत्रमा हिमपात भएको थियो। त्यस्तै ललितपुरको लेले, फुलचोकी, काभ्रेको बनेपा, धुलीखेल र काठमाडौँ वरिपरिका पहाडी भूभागमा हिउँले सेताम्मे बनेको थियो। मंगलबारदेखि सक्रिय पश्चिमी वायुका कारण देशैभरि वर्षा र हिमपात भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँमा 16.2 मिलिमिटर वर्षा समेत भएको छ। बिहिबार दिउँसो मौसम सफा रहे पनि आउने शनिबारदेखि फेरि पश्चिमी वायु सक्रिय हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
नेपालमा चाहिँ पानी पर्ने भनेको धेरैजसो चाहिँ पश्चिम वायुको प्रभावले नै हो, विशेष गरी यो जाडो याममा। अब यो प्रक्रियालाई यो एकदमै एबनर्मल अथवा हुनै नसक्ने प्रक्रिया भन्न त मिल्दैन, यो प्राकृतिक नियम नै हो, पानी पर्छ होइन, पश्चिम वायुको प्रभावले नै पानी पर्ने हो, यो चाहिँ नियमित प्रक्रिया नै हो, यसलाई चाहिँ अस्वाभाविक भन्न मिल्दैन।
उपत्यकाको उच्च पहाडी भूभागमा हिमपात भए पनि सहरभित्र हिमपात भएको 12 वर्षपछि यो पहिलो पटक हो। लामो समयपछि उपत्यकाका सहरहरूमा हिउँ परेसँगै स्थानीयवासी हिउँमा रमाएका छन्।
र पछिल्लो मौसमी अवस्था, त्यस्तै गरी अबको केही दिनसम्म नेपालको मौसमी अवस्था कस्तो रहन्छ, यो विषयमा संवाद गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा मौसमविद समीर श्रेष्ठ हुनुहुन्छ। समीरजी, यहाँलाई न्युज एट सेभेनमा स्वागत छ। र प्रश्न पनि, जुन पछिल्लो समय काठमाडौँमा धेरै वर्षपछि आज हिमपात भएको छ र मौसममा केही बदली देखिएको छ केही दिन यता, यो के कारणले हो, जानकारी गराइदिनुहोस् न।
धन्यवाद। आज काठमाडौँ उपत्यकामा जुन हिउँ परेको छ त्यो चाहिँ हिजोदेखिकै प्रणाली जुन पश्चिम वायुको प्रणाली थियो जसले बदलिएर पानी पारेको थियो त्यसकै कारणस्वरूप भएको हो। आज लगभग 12 वर्षपछि काठमाडौँ उपत्यकामा हिउँ देखिएको छ। यो प्रणाली चाहिँ अब धेरै नै कमजोर भएर पूर्वतिर सरिसकेको छ, जसले गर्दा पूर्वी क्षेत्रमा चाहिँ अहिले साँझ पख र केही स्थानमा क्षणिक मेघगर्जन चाहिँ देखिएको थियो। त्यो पनि भोलि बिहानसम्ममा चाहिँ हट्छ, जसले गर्दा भोलि चाहिँ देशका मौसम अधिकांश स्थानमा चाहिँ सामान्य नै रहन्छ। पहाडी क्षेत्रमा आंशिक बदली देखिए पनि तराई क्षेत्र चाहिँ भोलि सफा नै रहने देखिन्छ। पर्सि शनिबारबाट देशका पश्चिमी क्षेत्रमा फेरि अर्को एउटा हिजो जस्तै पश्चिम वायुको प्रणाली प्रवेश गर्ने देखिएको छ, जसले गर्दा शनिबारबाट पश्चिमी क्षेत्रमा फेरि बदली हुने चाहिँ चान्सेस छ।
भनिसकेपछि हामी अब सुनिश्चित हुँदा हुन्छ कि आम दर्शकहरू पनि जस्तो अब शनिबारदेखि चाहिँ मौसम पूर्ण रूपमा सफा रहनेछ भन्ने हिसाबले चाहिँ निश्चिन्त हुँदा हुन्छ, होइन?
तिनलाई चाहिँ मौसममा सुधार रहन्छ। पर्सि शनिबारबाट फेरि पश्चिम वायुको प्रणाली नेपाल प्रवेश गर्छ पश्चिमबाट शनिबार, त्यसले गर्दाखेरि पश्चिम क्षेत्रमा फेरि बदली रहन्छ। त्यसको प्रभाव चाहिँ काठमाडौँ लगायत मध्य क्षेत्रमा आइतबार देखिनेछ, जसले गर्दा आइतबार यो मध्य क्षेत्र र पूर्वी क्षेत्रमा पनि बदली हुन्छ र साथसाथै थोरै मात्रामा हल्का मात्रामा पानी पनि पर्न सक्छ।
भनेपछि नेपालको कुन कुन भागमा रहेका जनताहरूले के कस्तो सतर्कता अपनाउनु पर्ला?
चाहिँ शनिबार पश्चिमी क्षेत्र, पश्चिम भन्नाले पहिलाको पश्चिमाञ्चल, मध्य पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चल ती स्थानहरूमा चाहिँ बदलिरहन्छ र साथसाथै क्षणिक वर्षाको सम्भावना छ। आइतबार चाहिँ देशका मध्य र पूर्वी क्षेत्रमा बदली र पानीको सम्भावना छ।
हस्, संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मौसमविद समीर श्रेष्ठ। अहिले देखिएको मौसम अवस्था, त्यस्तै गरी अबको 2-3 दिनसम्म नेपालको मौसम अवस्था कस्तो रहन्छ यो विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब फेरि रविन्द्र अधिकारी सम्बन्धी प्रसङ्गतर्फ नै लागौँ। बुधबार एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा निधन भएका 7 जना मध्येका नेपाली राजनीतिका आशा लाग्दा युवा नेता रविन्द्र अधिकारी राजनीतिमा मात्र होइन, गीत र सङ्गीतको क्षेत्रमा समेत आशा लाग्दा सर्जक थिए।
मध्यम कद, छरितो र मिजासिलो बानी बेहोरा अनि सानै उमेरदेखि जिज्ञासु स्वभाव। त्यही जिज्ञासुपन, मिजासिलो र छरितो बानीले रविन्द्र अधिकारीलाई राजनीतिमा मात्र होइन, गीत सङ्गीत र साहित्यमा समेत आशलाग्दो प्रतिभाका रूपमा प्रस्तुत गर्यो। बुधबार दिउँसो ताप्लेजुङको आकाशमा बिलाएका पर्यटन मन्त्री रविन्द्र अधिकारीले नेपाली सङ्गीतको क्षेत्रमा जोमसोमै बजारमा 12 बजे हावा सर र घर हाम्रो पोखरा जस्तो आफ्नो जन्मथलोलाई परिचय गराउने लोकप्रिय गीत छाडेर गए।
जोमसोमै बजारमा 12 बजे हावा सरर, जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार।
नेपथ्य ब्यान्डले बजारमा ल्याएको र अमृत गुरुङले गाएको यो गीतमा शब्द रविन्द्र अधिकारीले भरेका थिए। गीतमा उनले त्यो डाँडा ढाक्यो कुहिरोले अझ पानी परेन भन्ने शब्द उल्लेख गरेका छन्। बुधबार दिउँसो चुहान डाँडाको विमानस्थल अवलोकन गर्दै पाथिभरा देवीको दर्शन गरेर फर्कदै गर्दा गीतका शब्दमा झै डाँडामा ढाकेको कुहिरो, हिमपात र वर्षाले उनको जीवन लियो आकाशमा उड्दै गर्दा। भनिन्छ भगवानलाई पनि असल मान्छेको नै आवश्यकता पर्छ। अधिकारीले गीतमा उल्लेख गरेको शब्द जस्तै आम नेपालीको व्यथा नबुझी धेरैको दिल चुडेर गए।
त्यो डाँडा ढाक्यो कुहिरोले, अझ पानी परेन लैबरीलै, दिल चुडी लाग्यो निष्ठुरीले, मनको व्यथा बुझाउन लैबरीलै।
अधिकारीले गीतमा नै उल्लेख गरेका छन्, जिन्दगी बगेको पानी हो। जिन्दगीको महत्त्व बुझेका अधिकारीले गीत मात्र होइन, पाठकहरूका लागि संविधान सभा, लोकतन्त्र र पुनर्संरचना तथा समृद्ध नेपाल गरी दुई पुस्तक आफ्ना कृति छोडेर बिलाएका छन्।
जिन्दगी बगेको पानी हो, फेरि फर्किआउँदैन लैबरीलै।
गीत सङ्गीतमा धेरै प्रतीकात्मक शब्द हुन्छ। गीतका प्रतीकात्मक शब्दमा उल्लेख गरेका धेरै काम रविन्द्र आफूले सके अनि गीतका शब्दमा चाहिँ धेरैको दिल चुडेर धेरैलाई रुवाएर निष्ठुरी बन्दै ताप्लेजुङको आकाशमा बिलाए। अलबिदा रविन्द्र अधिकारी।
ताप्लेजुङको हेलिकप्टर दुर्घटनामा परी निधन भएका पर्यटन र हवाई क्षेत्रका हस्ती आङ छिरिङ शेर्पाको नाउँ नसुन्ने सायदै कोही होलान्, तर उनलाई देख्ने, भेट्ने र चिन्ने नेपालीहरू चाहिँ एकदमै कम छन्।
यति एयरलाइन्स, तारा एयर र हिमाल एयरका लगानीकर्ता मात्र होइन, दर्जनौं होटलमा लगानी गरेका आङ छिरिङ धेरै नेपालीका लागि मिथकीय हिम मानव यति झैँ आफैमा एक मिथक थिए, जसको मेहनत र सफलताको किस्सा त जताततै सुन्न सकिन्थ्यो, जसरी हिम मानव यतिका किस्सा सुनिन्थ्यो। तर उनलाई देख्न भेट्न चाहिँ साँच्चीकै हिम मानव यतिलाई जस्तै मुस्किल थियो। 1957मा सोलुखुम्बुको साबिक जुबिङ गाविस पासाङ लामु गाउँपालिकामा जन्मेका हुन्। लाक्पा सोनाम, आङ छिरिङ र टेन्डी शेर्पा तीन दाजुभाइ हुन्। सगरमाथा आरोही स्वर्गीय पासाङ लामु शेर्पा आङ छिरिङ शेर्पाकी भाउजू हुन्। भाइ टेन्डीको पनि 2055 सालमा सोलुखुम्बुमा MI-17 helicopter दुर्घटनामा परी मृत्यु भयो।
भाउजू पासाङ लामु शेर्पाको 2050 साल वैशाख 10 गते सगरमाथाको आरोहण गरी फर्कने क्रममा हिम पहिरोमा परी मृत्यु भएको थियो। सोलुखुम्बुमा जन्मे हुर्केका शेर्पा युवा अवस्थामा नै भरियाको रूपमा पर्यटन क्षेत्रमा प्रवेश गरे। शेर्पाले चर्चामा नआई नै 20 वर्षको छोटो अवधिमा लोभ लाग्दो प्रगति गरे। उनको परिवार मिलेर सन् 1988मा थाम सेर्कु ट्रेडिङ कम्पनी खोलेपछि पर्यटन व्यवसायको आधार शिविर खडा भयो। त्यसपछि ट्रेकिङ र हवाई सेवाको क्षेत्रका साथै ट्राभल, होटेल तथा रेस्टुरेन्ट क्षेत्रको बिजनेसमा स्थापित हुँदै गए।
व्यक्तिगत पेसामा सीमित नभएर राष्ट्रको हितमा के गर्नु सकिन्छ, के गर्नुपर्छ भन्ने पहल राख्न सक्ने एउटा योग्य व्यक्ति हुनुहुन्थ्यो र उहाँको नेपालको विकासमा ठुलो योगदान गर्ने उहाँको इच्छा थियो।
2019सम्म आइपुग्दा शेर्पाले निजी क्षेत्रको पहिलो नेपाली अन्तर्राष्ट्रिय विमान कम्पनीको रूपमा हिमालयन एयरलाइन्स स्थापना गरी अन्तर्राष्ट्रिय सेवा दिन सफल भएका छन्। एयरलाइन्स खुल्दै बन्द हुँदै गरेको अवस्थामा शेर्पाले आँट गरेर खोलेको यति एयरलाइन्स अहिले नेपालकै सफल निजी विमान कम्पनीमध्ये एक हो। आफै हिमाली भेगमा जन्मेको हुनाले शेर्पाले हिमाली जनताको सेवामा बढी चासो दिन्थे। दुर्गम क्षेत्रलाई हवाई सेवासँग जोड्नुका साथै सामाजिक कार्यमा पनि उत्तिकै लगाव थियो। त्यति मात्र होइन, उनले नेपालको पर्यटनमा साम्राज्य नै खडा गरेका थिए। छोटो समयमा नेपालको पर्यटन एवं हवाई यातायातको क्षेत्रमा अतुलनीय योगदान पुर्याएका जुझारू आङ छिरिङ अब आम नेपालीको सम्झनामा मात्र सीमित भए।
नयन, अब अलि फरक प्रसङ्गको खबर रहेको छ। उदयपुरमा एउटा निर्माणाधीन पुल अल्पत्र अवस्थामा छ र जसको कारण चाहिँ सरकारी उदासीनता रहेको छ।
पक्कै पनि हो, यो पटक पटक पुल निर्माण हुने कुराहरू आइरहँदाखेरि अहिले पनि यो अल्पत्रै अवस्थामा रहेको छ। अबको क्रममा उदयपुरको पुल अल्पत्र सम्बन्धी प्रसङ्ग। सरकारी पक्षको उदासीनताका कारण करिब एक दशक अघिदेखि निर्माण सुरु भएको उदयपुरको त्रियुगा नदीको सिवाई पुलको निर्माण कार्य अझै पुरा नभई अल्पत्र अवस्थामा रहेको छ। ठेकेदार कम्पनीले विभिन्न बहानामा पुल निर्माण नगरी अल्पत्र छोड्दा स्थानीय शास्ति बेहोर्न बाध्य छन्।
उदयपुरको त्रियुगा नदीमा निर्माण भइरहेको सिवाई पुलको निर्माण कार्य निर्धारित समयमा नसकिएर समय सीमा थप गर्दा पनि निर्माण कार्य सम्पन्न नगरी बीचमै अधुरो छोडिएका कारण आओ जावतमा समस्या भइरहेको छ। निर्माणको सुरुवातदेखि नै लापरवाही र ढिला सुस्ती हुँदै आएको सिवाई पुल निर्माणमा सरकारी पक्ष उदासीन बनेको स्थानीयको आरोप छ। निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले विभिन्न बहाना बनाएर पुल अधुरै छोडेको भए पनि पुल निर्माणमा सरकारी पक्ष समेत गम्भीर भएको छैन।
उदासीन छ सरकार यो पुलको बजेटको बारेमा र ठेकेदार कम्पनीलाई तपाईँले अहिलेको मितिमा गएर भेटेर सोध्नुभयो भने उसले फेरि पनि जवाफ दिने भनेको पैसा छैन भन्छ। तर सरकार चाहिँ फेरि पैसाको कमीले होइन, उसले बनाओस् हामी जति पनि पैसा दिन तयार छौँ भन्छ।
उदयपुरको दोस्रो व्यापारिक केन्द्र बेलटार बजार, सिवाई, सप्तरीको फतेपुर र खोटाङको चिसापानी प्रत्यक्ष रूपमा सडक सञ्जालमा जोड्ने गरी आर्थिक वर्ष 2067-68मा निर्माण कार्य सुरु भएको हो। पुलको निर्माण आर्थिक वर्ष 2070-71मा सम्पन्न गर्ने गरी काम थालिएको भए पनि विभिन्न बहानामा निर्माणको समय थपिँदै गएको छ। सरकारी उदासीनता र ठेकेदारको लापरवाहीका कारण पुल निर्माणले तीव्रता नपाउँदा आफूहरूले समस्या झेल्नु परिरहेको स्थानीयहरूले गुनासो गरेका छन्।
यो तिर्जुवा खोलाले गर्दा सिपाहीको मान्छेलाई वारिपारी गर्नलाई निकै कठिनाइ परेको छ। जुन चाहिँ यो पुल स्टार्ट भएको चाहिँ हालसम्म 9 वर्ष भयो अरे, अहिलेसम्म यसको यो पुल पुरा हुन सकेको छैन।
पुल निर्माणको ठेक्का पाएको महालक्ष्मी लोकप्रिय कन्स्ट्रक्सन जेबीले भने पुल निर्माणको स्वरूप नै फेरिएकाले ढिलाइ भएको जनाएको छ। 307 मिटर लामो पुल निर्माण सम्पन्न भई सञ्चालनमा आए उदयपुरको व्यापारिक केन्द्र बेलटार बजारसँगै सप्तरीको पूर्व, उत्तर र खोटाङको दक्षिण भेगका बासिन्दाहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्।
पछिल्लो समय चितवनमा सवारी दुर्घटना बढ्दो छ। दैनिक जसो हुने दुर्घटनामा मोटरसाइकल चालक र त्यसमा पनि किशोर अवस्थाका चालक बढी पर्ने गरेको देखिएको छ।
चितवनमा पछिल्लो समय सवारी दुर्घटना बढ्दो छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार साउनदेखि माघसम्ममा जिल्लाका विभिन्न स्थानमा गरी 182वटा दुर्घटना भएको छ। यस अवधिमा दुर्घटनामा परी 102 जनाको मृत्यु भएको छ भने 370 जना घाइते भएका छन्। सबैभन्दा बढी मोटरसाइकल दुर्घटना भएको र मोटरसाइकलमा सवार 42 जनाको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले जनाएको छ।
विशेष गरी हामीले यो 9 महिनाको डाटा अस्ति साउनदेखिको डाटा हेर्दा 102 जनाको मृत्यु भएको छ होइन। यसमा धेरै जसो मृत्यु भनेको मोटरसाइकल को छ, जम्मा 42 जना छ अनि पैदल यात्रु 23 जना छ।
यो हेर्दाखेरि सरस्वती धेरैजना मोटरसाइकल 50% प्लस मापसे छ।
त्यसैगरी विभिन्न सवारीले ठक्कर दिएर 26 जनाको मृत्यु भएको छ। यसमा पनि मोटरसाइकलको ठक्करबाट 8 जना, अन्य सवारी साधनको ठक्करबाट 15 जनाको मृत्यु भएको छ। त्यसैगरी साइकल यात्री 6 जना, ट्रकमा 5 जना, जीप कारमा 5 जना र अटो रिक्सा दुर्घटनामा परी 1 जनाको मृत्यु भएको छ। ट्राफिक प्रहरीका अनुसार दुर्घटनामा पर्नेमा अधिकांश 17 देखि 30 वर्ष उमेर समूहका छन्।
जति स्पिड भयो जति लापरवाही उति दुर्घटना बढ्ने हो। यसलाई हामीले यो एङ्गलबाट अब हामीले टोल टोलमा ट्राफिक प्रहरी र सामुदायिक प्रहरी साझेदारी अवधारणा अन्तर्गत हामी ग्राउन्ड ग्राउन्ड टोल टोलमा गएर चाहिँ स्थानीय क्लबहरू, आमा समूहहरू, विभिन्न सङ्घ संस्थाहरूसँग बसेर हामीले अवेरनेसको कार्यक्रमलाई एकदम तीव्रता दिइरहेका छौँ।
किशोरावस्थामा व्यक्तिहरू दुर्घटनामा पर्दा राष्ट्रले उत्पादनशील जनशक्ति गुमाइरहेको उल्लेख गर्दै मायाको नाममा किशोर किशोरीलाई सवारी साधन नकिनिदिन अभिभावकहरूलाई आग्रह गरेका छन्। प्रकाश गेवाली, चितवन।
नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले प्रजातन्त्रमाथि नै आक्रमण गर्न लागेको आरोप लगाएका छन्। बिहिबार रामेछापको मन्थली नगरपालिका 9 पुराना गाउँमा टेकाराज आरनको शालिग अनावरण गर्दै सभापति देउवाले नेपालको प्रजातन्त्रमाथि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आक्रमण भइरहेको बताए।
फेरि खतरामा आउनु खोजेको छ। प्रजातन्त्रमाथि प्रत्यक्ष अप्रत्यक्ष रूपले जो आक्रमण भइरहेको छ त्यसलाई चाहिँ यो चाहिँ यो विधेयकको रूपमा यो चाहिँ प्रजातान्त्रिक अधिकारहरू यो खोज्ने कामहरू भइरहेको छ जस्तो कि आइरहेको छ।
कार्यक्रममा कङ्ग्रेस नेता एवं पूर्व मन्त्री रमेश लेखकले अनुदारवादी कम्युनिस्टसँग वार्ता गरेर कङ्ग्रेसले उनीहरूलाई शान्ति प्रक्रियामा ल्याएको बताए। नेपाली कङ्ग्रेसका नेता टेकाराज आरनलाई 2057 सालमा तात्कालीन माओवादी कार्यकर्ताहरूले घरैबाट नियन्त्रणमा लिई हत्या गरेका थिए। उनको स्मरणमा सो शालिग स्थापना गरिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
ताप्लेजुङ दुर्घटनामा निधन भएका सातैजनाको शव शिक्षण अस्पतालमा परीक्षणमा ढिलाइ हुँदा भोलि मात्रै श्रद्धाञ्जली सभा।
मन्त्री अधिकारीको अन्त्येष्टि गृह जिल्ला कास्कीमा गरिने। पोखरा स्थित प्रदर्शनी केन्द्रमा अन्तिम श्रद्धाञ्जली।
अविचलित भएर काम गऱ्यौँ भने उहाँको सपना पुरा हुन्छ।
एक दशक बितिसक्दा पनि उदयपुरको सिवाई पुल निर्माण भएन। निर्माण कम्पनीको लापरवाहीका कारण सर्वसाधारणलाई शास्ति।
पश्चिमी वायुको प्रभावका कारण देशभर वर्षा। काठमाडौँ उपत्यकामा एक दशकपछि हिमपात।
ट्रम्प किम बीचको दोस्रो शिखर वार्तामा सहमति हुन सकेन। भविष्यका लागि आधार तय भएको व्हाइट हाउसको भनाई।
नेपाली राष्ट्रिय महिला क्रिकेट टोली स्वदेश फिर्ता। स्वागतका लागि कुनै पनि पदाधिकारी विमानस्थल नपुग्दा टोली निराश।
र नेपाली सेना आहारा गोल्ड कपको फाइनलमा क्यामरुनको दाउ फेन्स क्लब 1-0ले पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
बिना सेवा सुविधा नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले नेपाली महिला क्रिकेट धानेका छन्। न त घरेलु प्रतियोगिता न त पर्याप्त अन्तर्राष्ट्रिय प्रतियोगिता, सेवा सुविधा त परको कुरा। यो अवस्थामा पनि करिब 1.5-2 महिनाको छोटो तयारीमा नेपाल दुई अन्तर्राष्ट्रिय प्रतियोगितामा दोस्रो भयो। भर्खरै थाइल्यान्डमा सम्पन्न ICC World T20 Asia Region क्वालिफायरमा नेपाल छनौट हुन त सकेन, तर खेलेको 6 खेलमा 5 खेलमा जित निकाल्यो। खेलमा हार वा जित स्वाभाविक हो, तर पनि दोस्रो भएर त्रिभुवन विमानस्थलमा टोली आइपुग्दा स्वागतविहीन बन्न पुग्यो। सफलता प्राप्त गरी फर्कदा विमानस्थलमा तछाड मछाड गर्ने परिषदका पदाधिकारी, आइसिसीका नेपाल प्रतिनिधिहरू वा क्रिकेट प्रेमी कोही थिएनन्। हात मिलाएर स्याबासी वा ढाडस दिन कोही पनि पुगेनन्।
जस एटलिस्ट एउटा एक्सपेक्टेसन चाहिँ थियो कि रनर अप भएर आएको छौँ, अब एटलिस्ट कोही काउन्सिलले अथवा एडमिनिस्ट्रेसनबाट जो आइदिएर अब हामीलाई मोटिभेट गरिदिनु भएको भए चाहिँ हामीलाई अलिक राम्रो फिल चाहिँ हुन्थ्यो।
प्रशिक्षक विनोद दासले भने सफलता दिलाएपछि सबैको ध्यान केन्द्रित गर्ने बाटो रोजेको र सम्भवतः त्यो समय चाँडै महिला क्रिकेट टिमले पनि दिने आत्मविश्वास सहित बताए।
There are only two ways that people get behind you. One is people get behind you and they take you to your peak, or you reach the peak and then people get behind you. So I've always taken the second route. I believe cricket has always taken the second route. We have reached the peak and then people have started following us. So let's see, women's cricket will reach that peak for sure.
यसरी नतिजा दिँदा दिँदै पनि कुनै पहल सम्बन्धित निकायबाट हुँदैन भने अब खेलिरहनुको औचित्य नहुने बताउँछिन् कप्तान रुबिना छेत्री।
2 वर्ष पछाडि आएर 81 जोइन गर्दा पनि we have got a result. अब त्यो कुरालाई एनालाइज गरेर स्पोर्ट्स काउन्सिल या फिर हाम्रो एडमिनिस्ट्रेसन जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ सोचेर अब एउटा प्रपर प्लान 1 इयर 2 इयरको बनाइदिनुहुन्छ भने चाहिँ that would be great for us होइन। अदरवाइज चाहिँ अब यस्तै तरिका हो भने चाहिँ म भन्दैछु त नेक्स्ट कपल अफ इयर्समा वुमेन्स क्रिकेट छ भनेर चाहिँ क्वेसनै गर्नुपर्छ होला।
क्रिकेट खेल पक्कै पनि महिला र पुरुष भनेर तुलना गर्नु गलत हुन्छ, तर विमानस्थलको यो दृश्यले पुरुष र महिलाप्रतिको भेदभाव हो कि भनेर सोच्न बाध्य भने पक्कै तुल्याइदिएको छ। महिला खेलाडीहरूको स्वागतविहीनको दृश्य अनि यो केही दिन अगाडिको पुरुष टिमको भव्य स्वागतको दृश्य। बलेको आगो तापिन्छ, यो भनाइलाई सम्भवतः यी दृश्यले पुष्टि गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले चाइनिज फुटबल संघसँग सम्झौता गरेको छ। बिहिबार आयोजित कार्यक्रममा अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र चाइनिज फुटबल संघका अध्यक्ष डु जाओकाईले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता 4 वर्षको लागि भएको हो। यो सम्झौता नीतिगत रूपमा सम्पन्न भएको, तर के कसरी र कति काम हुने भनेर छिट्टै छलफल गरिने एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले जानकारी दिएका छन्। शेर्पाका अनुसार मुख्यतः टिमको आदान प्रदान, पूर्वाधार र प्राविधिक पक्षमा सहमति भएको जानकारी दिएका छन्। चाइनिज फुटबल संघसँगको यो सम्झौताले नेपाली फुटबललाई ठूलै सहयोग पुग्ने उनले बताएका छन्। चाइनिज फुटबल संघका कार्यवाहक अध्यक्ष डु जाओकाईले भने आजको दिन रणनीतिक रूपमा महत्त्वपूर्ण रहेको बताएका छन्। टिमको आदान प्रदानसँगै भोलिको दिनको लागि ढोका खोलेको उनले बताएका छन्। चाइनिज फुटबल संघका अध्यक्ष सहितको टोली 2 दिने भ्रमणको क्रममा नेपालमा रहेका छन्। मोफसलको प्रतियोगितामा अन्तत डाल्फिन्स फुटबल क्लब पराजित भएको छ। टेकबहादुर बुढाथोकीको निर्णायक गोलमा सेनाले डाल्फिन्सलाई 1-0 गोल अन्तरले पराजित गर्दै आहारारा गोल्ड कपको फाइनलमा स्थान बनाएको छ। यसअघि लगातार 3 मोफुसल प्रतियोगिताको उपाधि विजेता डाल्फिन्स खेलको 13 मिनेटमै पछि पर्यो। टेकबहादुर बुढाथोकीको हेडरले सही दिशा लियो। 1-0ले पछि परेको डल्फिन्स खेलमा फर्कन सकेन भने सेनाले गोल गर्ने केही मौकालाई सदुपयोग गर्न सकेन। खेलको 85औं मिनेटमा भने डल्फिन्स 10 जनामा समेटियो। डेम्बा ओवुना दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरेका थिए। यसरी टेकबहादुर बुढाथोकीको गोल नै निर्णायक बन्दा सेना डल्फिन्सलाई 1-0ले मात दिँदै अन्तिम दुईमा स्थान बनाउन सफल भएको छ। अब शनिबार सेनाले उपाधिको लागि थ्री स्टार क्लबसँग खेल्नेछ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर। बिहिबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको छ। हेलिकप्टर दुर्घटनामा परी प्रतिनिधि सभा सदस्य एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी लगायत 7 जनाको निधन भएको शोकमा बैठक स्थगित गरिएको हो। प्रतिनिधि सभाको शुक्रबार बस्ने बैठकले शोक प्रस्ताव पारित गर्ने संसद सचिवालयले जनाएको छ। सुदूरपश्चिमका प्रदेश प्रमुख मोहनराज मल्ललाई थप उपचारका लागि एयर एम्बुलेन्सबाट दिल्ली लगिएको छ। उनलाई बिहिबार दिउँसो एयर एम्बुलेन्सबाट दिल्ली स्थित मेदान्त अस्पताल लगिएको प्रदेश प्रमुखको सचिवालयले जानकारी दिएको छ। काठमाडौँमा उपचार हुन नसकेपछि उनलाई दिल्ली लगिएको हो। गोर्खाको पालुङटार घर भई चितवनको भरतपुर बस्दै आएकी 15 वर्षीय अर्मिता देवकोटा हिन्दू संस्कार अनुसार बाबुको क्रियामा बसेकी छन्। बाबु लक्ष्मण देवकोटाको फागुन 9 गते 39 वर्षको उमेरमा निधन भएपछि जेठी छोरी अर्मिता क्रियामा बसेकी हुन्। 15 वर्षीय किशोरी बाबुको क्रियामा बसेपछि स्थानीयले पनि उनको साहसको प्रशंसा गरेका छन्।
बुटवलमा बिहिबार बिहान भारी असिना परेको छ। करिब 15 मिनटसम्म परेको असिनाका कारण सडक पुरै सेतामे भएको थियो। स्थानीयले यति धेरै असिना परेको अहिलेसम्म नदेखेको बताएका छन्। नवलपरासीको सुस्ता स्थित ठूलो नहरमा डुबेर बिहिबार बिहान एकजना भारतीय नागरिक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा भारतको बिहार गोपालपुर निवासी मकसुद आलम रहेका छन्। उनी नवलपरासीमा जारी मदार स्थान मेलामा सहभागी हुन नेपाल आएका थिए। प्रहरीले बेपत्ता आलमको खोजी जारी राखेको छ। काठमाडौँमा 12 वर्षपछि हिमपात भएको छ। भक्तपुर, ललितपुर लगायत काठमाडौँ उपत्यकामा आज बिहान हिमपात भएको हो। हिमपातपछि पर्यटकीय क्षेत्रमा हिउँ खेल्नेको घुइँचो लागेको छ। हिमपातका कारण बिहिबार बिहान त्रिभुवन राजपथ केही समय अवरुद्ध भएको थियो। उत्तर कोरियाका नेता किम जोङ उन प्योङयाङमा अमेरिकी स्थायी कूटनीतिक नियोग खोल्न सकारात्मक देखिएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पसँगको भेटपछि नेता किमले अमेरिकाले प्योङयाङमा सम्पर्क कार्यालय खोले आफूले त्यसलाई स्वागत गर्ने बताएका हुन्। यसलाई उत्तर कोरिया र अमेरिकाबीच रहेको विगतको तिक्ततापूर्ण कूटनीतिक सम्बन्धलाई सामान्यकरण गर्ने प्रारम्भिक कदम मानिएको छ। कपिलवस्तुमा बिहिबार बिहान अवैध हतियारसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कृष्णनगर नगरपालिका 9 निवासी बजरङ्गी चौधरी रहेका छन्। उनको साथबाट प्रहरीले भरुवा बन्दुक र एक राउन्ड गोली बरामद गरेको हो। सिरियामा यस वर्ष कम्तीमा 1 करोड 17 लाख सिरियाली नागरिकलाई मानवीय सहायता आवश्यक पर्ने संयुक्त राष्ट्रसङ्घले जनाएको छ। उत्तर पश्चिमी सिरियाका करिब 27 लाख पुरुष, महिला र बालबालिका मानवीय सहायताको प्रतीक्षामा रहेको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषद समक्ष पेश गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। पाकिस्तानले हवाई उडानका लागि आफ्नो आकाश बन्द गरेसँगै थाई एयरलाइन्सका उडान रद्द हुँदा बिहिबार ब्याङ्ककमा 5000 भन्दा बढी यात्रु अल्पत्र परेका छन्। भारत र पाकिस्तानबीच जारी तनाव बढ्दै गएपछि इस्लामाबादले सुरक्षाको कारण देखाउँदै आफ्नो आकाश बन्द गरेको हो। एयरलाइन्सका अनुसार करिब 30वटा उडान रद्द भएको छ। अमेरिकी कम्पनीहरूले अघिल्लो वर्षको तुलनामा सन् 2018मा रोबोटको प्रयोगमा वृद्धि गरेको एक अध्ययनले देखाएको छ। विगतमा कार निर्माता कम्पनीमा बढी देखिने रोबोट आजभोलि ससाना व्यवसायमा समेत प्रयोग हुन थालेको हो। मानव स्रोतभन्दा सस्तो र सहज भएकै कारण व्यवसायीले रोबोटको प्रयोग रुचाएका हुन्। चिनिया फुटबल सङ्घका अध्यक्ष चाई चिनुहुवा बिहिबार नेपाल भ्रमणमा आएका छन्। नेपाल फुटबल सङ्घ एन्फाको निमन्त्रणामा 2 दिने औपचारिक भ्रमणका लागि उनी नेपाल आएका हुन्। जिनुहुवासँग चीन र नेपालबीच फुटबलको क्षेत्रमा सहकार्य गर्ने विषयमा छलफल हुने बताइएको छ।